नमस्कार साथीहरू, आज फागुन 10 गते शनिबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा लिस्टेड इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका विभिन्न इन्भेस्टमेन्ट कम्पनीहरूले आर्थिक वर्ष 81-82 को सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टका आधारमा इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ र कुन कम्पनी वित्तीय रूपमा अब्बल र सबल देखियो र कुन कम्पनी कमजोर देखियो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै यो सेक्टरलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा, प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरि यसको अवस्था के छ र यो सेक्टर अन्तर्गतको एउटा ब्लू चिप्स कम्पनी एनआरएन कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनीको यात्रा अझै कतिसम्म जान सक्ने सम्भावना छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो शनिबारीय महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेका सातवटा कम्पनीहरूले सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा यी कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो, कुन कम्पनीमा लङ टर्म मिड टर्म लगानी गर्ने भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्न जाँदैछौँ। अहिले मार्केटमा सबभन्दा महँगो प्राइस चाहिँ यो सेक्टर अन्तर्गतको सिइडिबी होल्डिङ लिमिटेडको रहेछ 2330.1। त्यसैगरी सिआइटीको 1990 रहेछ, हाथवे 1507, एनआरएन 1483, यो एमर्जिङ नेपाल लिमिटेड 1382, नेफ्रा 273.4 र एचआइडिसिएल 264। यसरी सातवटा कम्पनी मध्ये सबभन्दा हाइएस्ट मार्केट प्राइस भएको सिएचडिसी देखियो भने सबभन्दा कम मार्केट प्राइस भएको एचआइडिसिएल देखियो भन्ने कुरा राख्न चाहन्छु भने अब पेड अप क्यापिटलको आधारमा सबैभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको एचआइडिसिएल भन्ने कम्पनी देखियो, जसको 24 अरब 55 करोड 98 लाख 13 हजार यसको पेड अप क्यापिटल रहेछ भने नेफ्रा दोस्रोमा रहेछ 21 अरब 60 करोड यसको चुक्ता पुँजी रहेछ, सिटीको 6 अरब 48 करोड 17 लाख 12 हजार रहेछ, हाथुएको 1 अरब 41 करोड 57 हजार रहेछ, एनआरएनको 1 अरब 28 करोड 43 लाख 72 हजार भन्दा बढी छ भने सिएचडिसीको 1 अरब 3 करोड 42 लाख 37 हजार भन्दा बढी छ भने सबभन्दा कम पेड अप क्यापिटल भएको एमर्जिङ नेपाल लिमिटेड जसको 55 करोड 56 लाख मात्रै पेड अप क्यापिटल रहेछ। यसरी पेड अप क्यापिटलमा हाइएस्ट पेड अप क्यापिटल भएको तर मार्केट प्राइस एकदमै सस्तो भएको, हाइएस्ट पेड अप क्यापिटल अनुसार आफ्नो व्यापार व्यवसाय विस्तार गर्न नसकेको, इपिएस बढाउन नसकेका यी दुईटा कम्पनी देखिए एचआइडिसिएल र नेफ्रा। त्यस पछाडि सबभन्दा कम पेड अप क्यापिटल भएको यो एमर्जिङ नेपाल लिमिटेड देखियो भने सेकेन्ड लास्टमा चाहिँ सिइडिबी होल्डिङ लिमिटेड जसको मार्केट प्राइस एकदमै हाई छ, अहिले टप हाइएस्ट मार्केट प्राइस भएको सिएचडिसी छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने अब हामी यी कम्पनीहरूको रिजर्भको अवस्था के छ भन्ने सन्दर्भमा सबभन्दा हाइएस्ट रिजर्भ बनाएर बस्न सफल, पुँजी पनि एकदमै हाई र रिजर्भ पनि हाई भएको कम्पनी नेफ्रा रहेछ। यसको चाहिँ 3 अरब 57 करोड 25 लाख 39 हजार यसको रिजर्भ छ भने एचआइडिसिएल जसको सबभन्दा हाइएस्ट पेड अप क्यापिटल थियो यसको चाहिँ 3 अरब 40 करोड 54 लाख 83 हजार रिजर्भ रहेछ। सिटीको चाहिँ सिआइटीको चाहिँ 2 अरब 79 करोड 87 लाख 81 हजार भन्दा बढी छ। एनआरएनको चाहिँ 92 करोड 59 लाख 70 हजार भन्दा बढी छ। हाथुएको 65 करोड 56 लाख 3 हजार भन्दा बढी छ। सिएसडिसीको 60 करोड 4 लाख 36 हजार भन्दा बढी छ भने सबभन्दा कम यो रिजर्भ भएको एमर्जिङ नेपाल लिमिटेड रहेछ जसको चाहिँ 5 करोड 26 लाख 81 हजार भन्दा बढी रिजर्भ छ। रिजर्भ पनि हाई र पुँजी पनि हाई भएका दुईटा कम्पनी परे निफ्रा र एचआइडिसिएल। त्यस पछाडि सिआइटी रहेछ भने एनआरएन चौथो नम्बर हाइएस्ट रिजर्भ भएको कम्पनीमा पऱ्यो भने सबभन्दा कम रिजर्भ भएको चाहिँ एमर्जिङ नेपाल लिमिटेड रहेछ भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। पुँजी अनुसारको नेट प्रफिट हाई हुनु स्वाभाविक हो, तर पर्सेन्टेजमा कसले बढी नेट प्रफिट गर्यो भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण निफ्राको पुँजी पनि बढी छ, नेट प्रफिट पनि बढी रहेछ। यसले चाहिँ कति गरेछ भन्दा 64 करोड 19 लाख 86 हजार नेट प्रफिट गरेको रहेछ। दोस्रोमा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट जसको 62 करोड 22 लाख 86 हजार रहेछ। एचआइडिसिएल तेस्रोमा रहेछ 52 करोड 22 लाख 31 हजार।
सीएचडीसी को 20,94,98,000 भन्दा बढी रहेछ। एनआरएन को जम्मा कति देखियो भन्दा 5,37,31,000 भन्दा बढी यसको नेट प्रफिट छ। हाथवेको चाहिँ 1,49,21,000 भन्दा बढी छ भने इमर्जिङ नेपालको जम्मा 93,88,000 भन्दा बढी यसको नेट प्रफिट रहेछ। नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्ने निफ्रा देखियो, जसको पुँजी पनि बढी छ र पुँजी कम र नेट प्रफिट बढी गर्नेमा चाहिँ सीएचडीसी देखियो। यसको पुँजी 1 अरब 3 करोडभन्दा माथि थियो भने यो चौथो नम्बरमा नेट प्रफिट हाई गर्ने कम्पनीमा परेको रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो, जुन अर्निङ पर सेयर 20 भन्दा माथि भएको ज्यादै राम्रो मानिन्छ। यस मानेबाट हेर्दाखेरि सीएचडीसी नै सबभन्दा बेस्ट देखियो, किनभने 40.5 यसको अर्निङ पर सेयर छ। दोस्रोमा सिटी रहेछ 19.2, तेस्रोमा एनआरएन रहेछ 8.36, निफ्रा चाहिँ चौथोमा रहेछ 5.94, एचआइडिसिएल 4.24, इमर्जिङ नेपाल 3.36, हाथवे 2.1। तर यो हाथवेको पार भ्यालु चाहिँ 50 हो भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन भन्ने कुरा राख्न चाहे। यसरी टप इपिएस भएकोमा सीएचडी देखियो भने पी रेसियोमा सबभन्दा कम पी रेसियो भएको निफ्रा देखियो, कम भए तापनि 20 भन्दा माथि नै छ। तर यी कम्पनीहरूमा तुलना गर्दा यी मध्ये सबभन्दा सस्तो कम्पनी पी रेसियोको आधारमा निफ्रा, जसको 46.03 रहेछ, सीएचडीसीको 57.53 रहेछ, एचआइडिसिएल 62.26 रहेछ, सीआईटीको 103.65 छ, एनआरएनको 177.39 छ, इमर्जिङ नेपालको 411.31 रहेछ भने हाथवेको 717.65 रहेछ। यसरी सबभन्दा लोएस्ट भ्यालु भएको, अलिकति मार्केटमा कम भ्यालु भएको निफ्रा देखियो भने सबभन्दा हाइएस्ट ओभर भ्यालुड भएको इएनएल र हाथवे भन्ने कम्पनी देखिए भन्ने कुरा राख्न चाहन्छु भने अर्कोतिर प्राइस बुक भ्यालु रेसियोको आधारमा सबभन्दा सस्तो एचआइडिसिएल रहेछ, जुन बिलो 3 भएको बेस्ट मानिन्छ, 2.31 रहेछ, नेफ्रा 2.35 रहेछ। यी दुईवटै कम्पनी पिबिबी रेसियोबाट एकदमै अन्डर भ्यालु देखियो भने एनआरएन तेस्रोमा रहेछ 8.62, हाथवे 10.3, इमर्जिङ नेपाल 12.62, सिआइटी 13.9 र सीएचडीसी यो इन्डिकेटरमा चाहिँ अलि हाइएस्ट प्राइस भएको, ओभर भ्यालुड भएको कम्पनीको रूपमा हामीले प्राइस बुक भ्यालुबाट देख्यौँ भने अब अर्को हेर्नुपर्ने इन्डिकेटर भनेको आरओई, रिटर्न अन इक्विटी हो। यसमा पनि सबभन्दा बेस्ट कम्पनी सीएचडीसी नै देखियो, 25.63 देखियो। त्यस्तै गरी अर्को सीआईटी देखियो 13.41, निफ्रा 5.1, एनआरएन 4.86, एचआइडिसिएल 3.73, इमर्जिङ नेपाल 3.09, हाथवे चाहिँ 1.44। आरओईमा यी कम्पनी कमजोर देखिए भने सीआईटी र सीएचडीसी अलि स्ट्रङ देखिए भन्ने कुरा राख्न चाहन्छु, किनभने दुवैको 10 र 15 भन्दा माथि आरओई छ भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा एनआरएन भन्ने कम्पनी सबभन्दा हाइएस्ट बुक भ्यालु बनाएर बस्न सफल भएको रहेछ, 172.1 रहेछ भने सीएचडीसी दोस्रोमा रहेछ 158.06, हाथवे 146.31, सीआईटी 143.18, निफ्रा 116.54, एचआइडिसिएल 114.15 र इमर्जिङ नेपाल लिमिटेडको चाहिँ 109.48। सबैको 100 भन्दा माथि छ। सबै कम्पनीमा लगानी गर्न हुन्छ, तर सबभन्दा बेस्ट कुन देखियो त भन्दा एनआरएन र सीएचडीसी हाथवे देखिए भन्ने कुरा तपाईहरुलाई राख्न चाहे। यसरी विभिन्न इन्डिकेटरहरूको बारेमा यी कम्पनीहरूको विश्लेषण गर्दाखेरि सबभन्दा बेस्ट कम्पनी फन्डामेन्टल रूपमा सीएचडी देखियो, यो लङ टर्म मिड टर्म लगानी गर्नको लागि ज्यादै उपयुक्त देखियो। दोस्रोमा मैले एनआरएन राख्न चाहेँ, यो पनि मिड टर्म लङ टर्मको लागि ज्यादै उपयुक्त देखियो, धेरै इन्डिकेटरमा आफूलाई सुधार गरेर अगाडि बढेको अवस्था देखियो। तेस्रोमा मैले सीआईटी राख्न चाहेँ, यो त धेरै अगाडिदेखिकै ब्लू चिप्स कम्पनी हो। र चौथोमा मैले हाथवेलाई राख्न चाहेँ र तपाईँले ट्रेड गर्नको लागि हाथवे, इमर्जिङ नेपाल लगायतका कम्पनीहरू बढी उपयुक्त होलान्, किनभने पुँजी पनि कम छ र मार्केटमा बढी खेलाडीले उचाल पदार गर्ने कम्पनी पनि हुन् भन्ने कुरा राख्न चाह्यो भने निफ्रा र एचआइडिसिएल अलिक कमजोर कम्पनीको रूपमा देखा परे। यसको पुँजी बढी तर कम्पनीको ग्रोथ त्यति राम्रो देखिएन भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब म यो सेक्टर अन्तर्गत एउटा एकदमै राम्रो रिपोर्ट प्रस्तुत गर्न सफल भएको एनआरएनको अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ अनलकिङ डेट भइसकेको छ। 1 अरब 28 करोड यसको चाहिँ टोटल पेड अप क्यापिटल छ भन्ने कुरा अगाडि पनि मैले बताइसकेको छु। अब यसको इपिएस 8.37 रहेछ, एनुलाइज इपिएस पनि 8.37 छ। नेटवर्थ चाहिँ 135.65 देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि हिजोको दिनमा 28 नम्बर, 67 नम्बर, 76, 59, 21, 69, 72, 61 को बाई रहेछ। यता 58 को सेल रहेछ, अलि बढी सेल रहेछ, 60 को सेल रहेछ, 39, 32, 49, 77, 70 धेरै धेरै ब्रोकरहरूको सेल रहेछ, अलिक बढी डिस्ट्रिब्युसन भएको जस्तो अवस्था देखिन्छ भने वान विकबाट पनि हेरौँ। वान विकबाट हेर्दाखेरि एनआरएन कम्पनी सबभन्दा बढी 39ले बाई गरेको रहेछ। 28, 34, 38, 58, 76, 26, 1 लगायतका ब्रोकरहरूको बाई रहेछ भने 60, 74, 16, 32, 42 अलि धेरै ब्रोकरहरूको वान विकमा पनि सेल छ भन्ने कुरा राख्न चाह्यो भने 28 नम्बरको सबभन्दा बढी बाई थियो गत बिहिबार, 58, 67, 59 को बाई थियो भने टप सेलमा 58 रहेछ, 60 रहेछ, 39 रहेछ भने एक महिनाको होल्डिङबाट हेर्दाखेरि सबभन्दा बढी कुन ब्रोकरले होल्डिङ गरेको छ भन्ने कुरा तपाईँलाई राख्न चाहन्छु। सबभन्दा बढी होल्डिङ गर्ने ब्रोकरमा चाहिँ 6 नम्बर ब्रोकर रहेछ यो एक महिनाको दौरानमा। 14, 26, 34, 38 लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ। एक नम्बरको चाहिँ 71.77 के अझै पनि होल्डिङ छ भने सर्किटमा काम भएको छैन। ब्लकमा त्यो दिन यति ब्रोकरहरूले बाई गरेका रहेछन्, अलि ब्लकमा चाहिँ बाई बढी रहेछ सेलभन्दा र इन्डिसिजन पनि रहेछ, इन्डिटरमाइन पनि रहेछ। यस्ता कुराहरू तपाईँले यो चुकुललाई सब्सक्राइब गरेर बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने यो चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ। त्यसै गरी तपाईँले अर्को जुन अगाडि हामीले फन्डामेन्टल एनालाइसिस गऱ्यौँ, मेरो लगानीका कुनै पनि प्रोडक्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने मेरो लगानीको तल राखिएको कुपन कोड प्रयोग गर्नुभयो, 10% अफर भन्ने कोड प्रयोग गर्नुभयो भने त्यसमा पनि हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म एनआरएन भन्ने कम्पनीको अवस्था के छ भन्ने सन्दर्भमा अब म यो इन्भेस्टमेन्ट सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था यी तीनवटा क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको एउटा जुन रेसिस्टेन्ट लाइन थियो त्यो लाइनलाई ब्रेकआउट गरेर त्यसैलाई फेरि रिटेस्ट गरेर एउटा रेसिस्टेन्ट जोनमा अहिले यो सेक्टर पुगेको रहेछ। 109 देखि लगभग 112 को एरियामा यसको एकदम स्ट्रङ के रहेछ भन्दा रेसिस्टेन्ट रहेछ। यतातिरको रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो लेभलको पनि रेसिस्टेन्ट, यो क्यान्डलको पनि रेसिस्टेन्ट र अहिले पनि त्यहीँ गएर अन्तिम दिन चाहिँ indecision red candle, spinning top red candle formation गरेको रहेछ। तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। अब यो ट्रेन्ड लाइन ब्रेकआउट गरे पनि क्यान्डलस्टिकहरूको जुन एउटा स्ट्रङ रेसिस्टेन्ट जोन छ यसले कम्तीमा आउने हप्ता 112 भन्दा माथि क्लोजिङ दिन सफल भयो। फिबोनाचीको यो हाईबाट यो जुन लोमा तानेर हेर्दाखेरि 0.5 एउटा रेसिस्टेन्ट पोइन्ट रहेछ, त्यो पोइन्ट त्यही क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट जोनमा परेको रहेछ। यसलाई ब्रेकआउट गर्न सफल भयो भने यो सेक्टरको यात्रा चाहिँ 0.618 114 हुँदै पहिलाको हाईतर्फ यो कति हाई पुगेको थियो भन्दा यो स्विङमा 123 देखि 125.75 को यसले हाई चुमेको रहेछ। 123 देखि 125.75 लगभग 126 तिर एउटा स्ट्रङ के छ भन्दा रेसिस्टेन्ट छ पहिलाको हाईको र त्योभन्दा अगाडि अहिले यो रेसिस्टेन्ट जोन जुन 111.24 तिर देखिराखेको छ 0.5 को रेसिस्टेन्ट क्यान्डलस्टिकबाट हेर्दा 109 देखि 111.24 को जोनलाई ब्रेकआउट गर्यो, भोल्युमसहित ब्रेकआउट गर्यो भने बल्ल यसको यात्रा 0.618 114 हुँदै 125 तर्फ जान सक्ने सम्भावना छ। अब यसको सपोर्ट जोन भनेको 0.382 107 र यो ट्रेन्ड लाइन पनि सपोर्ट हुन सक्छ र त्यहाँभन्दा तल गयो भने त यो 0.236 हो र डाउ थ्योरी रुल्स अनुसार यहाँबाट हाई बनायो अनि लो बनाउन आयो, फेरि हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो, higher high higher low higher high higher low higher high higher low बनाउँदै माथि गइराखेको छ। अब यो हाईलाई तोड्दै अगाडि बढ्यो भने यसको 0.618 को एउटा हाई हुन्छ अनि हल्का करेक्सन आउला अनि त्यस पछाडि यतातिरको यात्रा यो सेक्टरले गर्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अब यता भोल्युमबाट हेर्दा अन्तिम दिन सेलिङको भोल्युम परेको रहेछ। क्यान्डल सानो छ तर भोल्युम चाहिँ एभरेज लाइनभन्दा माथिको भोल्युम छ। अन्तिम दिन चाहिँ अलिकति यसमा प्रफिट यो सेक्टरका कम्पनीहरूमा प्रफिट बुक भए जस्तो अवस्था भोल्युमबाट देखिन्छ भने पिभोटबाट हेर्दा पिभोटको R2 मा सङ्घर्ष गर्दै रहेछ, 111.21 मा छ, त्यस पछाडि 116 मा R3 देखिन्छ भने सपोर्ट ट्रेनबाट यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। सपोर्ट ट्रेनबाट सेल सिग्नल छैन भने चुकुलको सपोर्टबाट हेर्दा 104.64 मा अहिले सपोर्ट देखाइराखेको छ। यहाँ एकदमै राम्रो सपोर्ट पनि छ, क्यान्डलस्टिकहरूको पनि सपोर्ट छ यतादेखिको।
त्यस पछाडि यसको अर्को सपोर्ट चाहिँ 98.65 मा रहेछ भने अब रेसिस्टेन्ट यसले 109 देखि 110 तिर देखाइराखेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहन्छु। इन्भेस्टमेन्ट सेक्टरको टेक्निकल अवस्था यस्तो छ भने अब हामीले यो एनआरएन भन्ने कम्पनीको पनि विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि यो हाईबाट यो हाईमा गइसकेपछि एउटा राम्रो करेक्सन आएको थियो। यो हाईबाट यो हाईमा एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि अब यसको यात्रा 1.618 तर्फ लम्कँदैछ, जुन 1.618 भनेको 1526.73 अङ्क रहेछ। यतातिरबाट यसको सेलिङ आउँछ कि, किन भन्दा 1.618 भनेको एकदमै गोल्डन रेसियो पोइन्ट हो। हुन त यो कम्पनी आउने बुलको ब्लु चिप्स कम्पनी हो र बजारलाई लिड गर्ने कम्पनी हो भनेर बजारमा चर्चा छ, तर लिड गर्ने कम्पनी भए पनि नन स्टप बढेको बढे बढेको बढे गर्ने होइन। एउटा यस्तै प्रकारको करेक्सन यसले आउन सक्ने सम्भावना छ, किन भन्दा लामो यात्रा यसले तय गरिसकेको छ, ठुलो करेक्सन छैन। जस्तै यहाँ दुई क्यान्डल थियो, यहाँ दुई क्यान्डल थियो, यहाँ एक, यहाँ लगभग दुई क्यान्डल, यहाँ दुई क्यान्डल। अब यो लेभलमा ठोकिएपछि कम्तीमा यो लेभलसम्म आउँछ कि 1400 सम्म आउँछ कि भनेर एउटा आकलन गर्न सकिन्छ। टेक्निकलबाट हेर्दाखेरि यताबाट यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइनमा अहिले ठोकिएर त्यसलाई क्रस त गरिसकेको छ, तर क्रस गरे पनि भ्यालिड भइसकेको छैन। अब आइतबार यसलाई तोड्दै यहाँसम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना रहन्छ र यदि यसै गरी निरन्तर रूपमा बढ्यो भने 2.618 भनेको 1895सम्म पनि जान सक्छ। तर बीचमा एउटा यतिको करेक्सन चाहिँ यसले खोजे जस्तो देखिन्छ, किन भन्दा लामो समय यसको ठुलो करेक्सन आइराखेको छैन भन्ने कुरा यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट फिबोनाचीबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँलाई जानकारी गराउन चाह्यो भने भोल्युमबाट हेर्दाखेरि यतातिर जुन आक्रामक भोल्युम परेको थियो त्यो भोल्युम परेको छैन। क्यान्डल चाहिँ यो दिन बुलिस क्यान्डल बनेको रहेछ, त्यति सङ्कलले बढेको पनि रहेछ, तर त्यो बढाइलाई फुल्ली भोल्युमले सपोर्ट नगरेको अवस्था देखिन्छ। त्यहाँ सेलिङको भोल्युम थियो साना क्यान्डल भन्दा, तर अहिले आक्रामक भोल्युम छैन, तर बजार बढिराखेको छ। बजार बढ्दै गर्दा भोल्युम घट्दै गर्छ भने त्यो राम्रो मानिँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ टेक्निकल भाषाबाट भन्दा। पिभोटबाट हेर्दाखेरि R2 को यात्रासम्म जान सक्छ कि, R2 भनेको त्यही 1.618 तिर देखिँदैछ। सुपर ट्रेनबाट त यता बाई दिएको अहिलेसम्म बाई नै छ। EMA 5 days 20 days पनि एकदमै बुलिसमै छन् भन्ने कुरा मैले राख्न चाहेँ भने अब रेसिस्टेन्स यसको यतातिर देखाइराखेको छ। 1401लाई अबको सपोर्ट हुनसक्छ भने सपोर्ट एकदमै तल देखाइराखेको छ। यस अवस्था यो एनआरएन भन्ने कम्पनीको देखिन्छ भने भर्खर मात्र यो स्मार्ट वेल्थले लन्च गरेको स्मार्ट चार्टबाट यो कम्पनीलाई विश्लेषण गर्दा यसले चाहिँ 1555 देखि 1600 को एरियामा अब R1 छ भनेर भन्दैछ। यताबाट ननस्टप बढेर यो माथि पुगेको थियो, यहाँबाट एकचोटि करेक्सन भएर यो लेभलसम्म 1355 देखि 1400 मा यसले सपोर्ट 1 देखाइराखेको अवस्था यो स्मार्ट चार्टबाट पनि देखाउन चाहे। यसरी तपाईँहरूले स्मार्ट वेल्थको प्रोडक्ट पहिला नै सब्सक्राइब गर्नुभएको छ र अब म यो स्मार्ट चार्ट पनि सब्सक्राइब गरेँ, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, बाई के अरे सपोर्ट कहाँ छ, रेसिस्टेन्ट कहाँ छ भनेर विश्लेषण गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोस्। यो चार्ट पहिला नै स्मार्ट वेल्थ दिनुभएको छ भने 60% छुटमा पाउनुहुन्छ। यदि तपाईँ नयाँ सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ यो स्मार्ट चार्टलाई भने पनि हाम्रो कोड प्रयोग गर्दा 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गत एउटा ब्लुचिप्स कम्पनी एनआरएन को बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसको भिडियो हेरिसकेपछि तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने एउटा अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने क्लिक गरेर अगाडि बढिदिनु होला। तपाईहरुको एक क्लिकले हामीलाई प्रोत्साहन गर्नेछ, तपाईहरुलाई कुनै घाटा हुने छैन। र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायतका सञ्जालबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न खोज्दै हुनुहुन्छ भने यहाँ आउनुहोस्। 5000 को लिमिट पुरा भइसकेको छ, फलो गर्नुहोस्, म्यासेन्जरतिर आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।